हेलो साथीहरू, नमस्ते, welcome back to my channel। साथीहरू, के छ हालखबर? आराम कुशल हुनुहोला। हामी नै एकदम आराम कुशल छौँ। सो आज चाहिँ हामी बिदाको दिनमा एकछिन बाहिर जान सोचिरहेछौँ। सो हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी दुईजना माइजू भान्जी चाहिँ अब जान लाग्छौँ साथीहरू है। अब हाम्रो घुमघाम चाहिँ कस्तो हुन्छ, घुमघाम भन्दा नि भेटघाट छ, म देखाउने छु साथीहरू हजुरहरूलाई, आउनुहोला है त। साथीहरू, हामी चाहिँ चल्दिएको ल, एकदम हतार पतार छिटो छिटो गरी चाहिँ पुरा हामी रातो पिरो भएर हिँडिरहेछौँ ल माइजू भान्जी साथीहरू। चाबी खाऊ क्या पचा ल ल हिँडेको ल साथीहरू। हामी चाहिँ एकछिनलाई पानी पनि पर्न सक्छ क्या साथीहरू, छाता ओढेर चल्दिएको ल हामी चाहिँ, डेमो हो क्या यो चाहिँ। ल साथीहरू, हामी चाहिँ चल्दिएको ल अब बजारतिर। आउँदै हुनुहुन्छ मेरो भान्जी पनि, अरू चाहिँ साथीहरू गइसक्नुभयो, हामी चाहिँ आउँदैछौँ। ल साथीहरू, हामी चाहिँ गइरहेछौँ कि यसरी। अब आज चाहिँ थुप्रै छ कामहरू होइन, हिँड्न चाहिँ अलिक ढिला हिँडेको छौँ, साँझ साँझ पख। नानी त झन् तुरुन्तै आइहाल्नु पर्ने।
किन बोलिहाल्छु नि?
पाडमी हामी चाहिँ दुईजना गफ गर्दै गर्दै गइरहेछौँ। अरू अगाडि जानुभएको नि अब भेट्न लाग्छौँ। हाम्रोतिर चाहिँ धान रोपेर यस्तो रमाइलो छ साथीहरू, यस्तो। अनि हामी हेर्दा पनि हाम्रो एरिया पनि पुरै ग्रिनरी छ क्या, खुला छ नि त हाम्रो त, बस्ती छैन धेरै होइन।
वाउ।
अन्त हामी त पुरै आफ्नो तालमा भिडियो बनाउँदै ल साथीहरू, रमाइलो गर्छौँ क्या हामी चाहिँ बेला बेलामा। यता चाहिँ हिँड्न पनि आनन्दै छ के, गाडीहरू धेरै हिँड्दैन, अलिअलि मात्रै हुन्छ। अनि खुला छ बाटो, ठुलो छ है। गोडा तन्काउन काम अलिअलि फर्स्याउन हिँडेको साथीहरू है। पानी परेर नि आज दिउँसभरि बहुत रमाइलो पो भयो त। ओहो, कसिराख्नु भएको छ ल मेरो साथी चाहिँ, राम्रो राम्रो, मलाई चाहिँ जिस्काउनु पो भयो त। ए ऊ हाम्रो साथीहरू चाहिँ उहाँ कुरेर बसिराख्नु भएको रहेछ उता। साथीहरू, धान रोपेर पनि यति हरियाली भइसक्यो क्या यतातिर चाहिँ, गोड्दै पो हुनुहुन्छ त यहाँ आन्टी त। रमाइलो छ साथीहरू हाम्रोतिर। अनि यहाँ चाहिँ बाटो बनिरहेको छ, हाम्रो साथीहरू चाहिँ हेरेर बसिराख्नु भएको। यो चाहिँ हो ज्ञानी टोल जाने बाटो साथीहरू। हेर्नु नि, मेरो पुत्र चाहिँ कुदेर आउनु भएर पनि मम्मीलाई भेट्नु। अनि कहाँ बाइकमा नआउँदा नि गोगल्स लाउनु भएको त, ठुलो बेबी मङ्की बनाएको त मुख। हो त स्काभेटर। ल हामी चाहिँ फाइनली भेट भयौँ पाँचजना। अनि यहाँ चाहिँ स्काभेटर काम भइरहेछ साथीहरू है। के भयो के भयो र ल साथीहरू, मम्मीको माला नगर्नु न ठुलो। यहाँ चाहिँ हाम्रो सर सरकार हुनुहुन्थ्यो, कुर्नु परेर पुरा भ्याकु मात्रै हेर्ने हुनुभएछ। ल एक्सकाभेटर
एक्सकाभेटर देवहरू त।
ल है अब चाहिँ ए स्टार्ट पो गर्नु पो आउनु।
हेलो
हो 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 हो, हजुर कता जानुहुन्छ? छुट्टीको दिनमा नि स्कुल जान चाहने चाहिँ मेरो पुत्र मात्रै हुनुहुन्छ है। ब्युटी पार्लर हो,
थिनी छु
माथि माथि जानुपर्छ है।
दिलमा। एकछिन त्यहाँ अडिनु त मम्मी र मिकु।
माथि नै माथि
रेडी
रेडी।
रेडी गुड। यता हेर्नु, आकाशतिर हेर्नु, ड्याडीतिर हेर्नु छोरो।
त्यहाँतिर हेर्नु ल, डान्स पो हान्दैछ त माइलीले त।
माइली र ठुली कहाँ हिँडेको हौ आज? माइली डन र ठुली डन कहाँ हिँडेको हो?
लुबुतिर घुम्न।
यसो डुल्न बाई यामै कान्छ क्यामराम्यान खै त माया।
आमामा।
ल यहाँ हामी हेर्दैछौँ साथीहरू। अँ माइली माया विशेष गर्न खोजेको।
ओ,
230। अँ आमा रान्छ भए के हो।
तर राम्रो।
गमला हेर्दैछौँ है साथीहरू।
यहाँ कलर गराउँछु नि।
हामी लेट्यौँ न कहाँ थिएँ लेच्चा कान्छ।
अघि त लाने होला नि त, अघि लाने होइन।
त्यही अनि यसको प्लेट चाहिँ
यसको प्लेट सहितै
250,
230 भन्नुभयो।
230। ए 5-6 वटा
कहाँबाट ल्याएको इन्ची धेरै थाहा छ।
छ कि त्यहाँ ठाउँै पुगेकै छैन। राइसी पनि नानी राइसी चाहिँ राम्रै छ यो चाहिँ। साथीहरू हामी चाहिँ पुरा फ्यामिली नै हो क्या, हिँड्न डुल्न गएपछि चाहिँ फेरि यस्तो छ र हाम्रो चाहिँ मेरो साथीहरू अगाडि हिँड्नु भएको छ अनि म चाहिँ छु पछाडि। साथीहरू हामी चाहिँ अगाडि पछाडि छौँ ल, सबै भिडियो बनाउने हामी ल।
दही जाक्तिन्न।
मेरो भान्जी माया हाई पो आएको छ त, नुनु आएछ मेरो नानीलाई। हजुर
दही ल के ल ल जात पुरा
हाम्रो नानीले चाहिँ पावर लाउँदै हुनुहुन्छ ल साथीहरू।
आपाले त लिम जाँच ल्याएको
माटो लिम्जाम बेर उतिर
हाम्रो नानीलाई चाहिँ दही लस्सी एकदम मिठो लाग्छ, दही र
जिजी।
कहाँ छ जिजी लुचा माट पिछामा ल्याच्छौँ लस्सी बनाउनको लागि भन्दै हुनुहुन्छ। अनि मामालाई चाहिँ भन्न डराएपछि मलाई भन्नुपर्छ क्या हाम्रो नानीले चाहिँ जे कुरा पनि नि। ल अन्त सब मिलेर हिँडिदिने हो साथीहरू, यसरी घर बन्द गरेर टुइका टुई लाग्दिने बोक्न।
माइजू
हजुर
नि मलाई दिदीले चुरा किन्नुहुन्छ नि।
हो हस्, ग्रिन कलरको हस् हस् हस्। यता पो लाग्यौँ त ल। ओहो गीत पो गाउँदै हुनुहुन्छ त।
माइलो काजी र मामा त फ्रेन्ड हो नि त, हो
हो फ्रेन्ड हो, माइजू माइजू भान्जी झन् बेसी फ्रेन्ड हो नि।
होइन तिम्रो होइन।
ऊ त दिदीभाइ, ऊ त अर्को फ्रेन्ड फेरि। हाम्रो नि पार्टी छुट्टा छुट्टै छ नि साथीहरू।
माइलो काजी र मामा चाहिँ एउटै पार्टी ल।
गुटबन्दी गर्न खोज्दै हुनुहुन्छ क्या मामाले चाहिँ उता है।
माइलो काजी
माइली पो बिचमा हुने भयो त मेरो डन पो त।
आज राति सोमबारको घर जाँदाखेरि मात्रै मामासँग नमिल्ने होइन भने त मामाको बेस्ट हो नि माइलो काजी त है।
कसरी यस्तो हुन पुग्यो एक्कासी कुरो।
हो माइलो, हो माइलो पुरै घुमी घुमी कन्फ्युज भएको छ माइलो।
ल साथीहरू हेर्दै हुनुहुन्छ ल अगाडि।
दीक्षाको क्यान्टिन कुन चाहिँ?
म चाहिँ यहाँ मेरो नानीको ब्याग लिइरहेको छु।
तिमी गएको छौ त्यहाँ?
ल साथीहरू सन्मिक यता हेर्नु त, मम्मीलाई हेर्नु त यता क्यामेरामा खै त माथि हेर्नु आमा चस्मा हिरो। ओहो नुनु आएछ ठुलो। मेरो साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ साथीहरू। हामी चाहिँ आयौँ लुबु चोकमा।
मामु मान्छे मर्यो।
ल ल हामी चाहिँ हाम्रो लुबु बजारतिर है साथीहरू पुरै घुमेर फेरि गरिरहेछौँ ल। ल हाम्रो साथीहरू चाहिँ पुरै यहाँ के किन्नलाई जानुभयो, काँक्रा के अरे म्याङ्गो र बनाना किन्नको लागि लाइनमा हुनुहुन्छ ल हाम्रो साथीहरू चाहिँ। ल मैले हाम्रो टोली चाहिँ एउटा हो नि त, आउनु के गर्ने भने नि आउनु ठुलो। हामी चाहिँ यता मन्दिरतिर गोबराटेश्वर
मन्दिरमा यो के के लेखा?
यता मन्दिरतिर। हजुर
त्यो मन्दिरमा के के लेखा? हो यो हामीहरू यही मन्दिर गएको अस्ति।
को को जानुभएको
यहाँ
सानवी, को को जानुभएको थियो? ल माइली र बाबुसँगै डुल्नु। को को जानुभएको थियो सानमीको? आहा कति राम्रो नानी बाबुहरू। ल हिँड्नु
उता माथि जानु हुँदैन?
माथि, माथि त हुँदैन। ल यता डुल्नु न,
हामी घन्टी बजाउनु।
यता ल बजाउनु ल। ल ठुलो पनि बजाउनु दिदीसँगै। जी भगवान् गर्नु है। भयो ल। दर्शन गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले चाहिँ। साथीहरू यता हिँड्नु न,
यहाँ छ अरे।
त्यो त गइसक्नु भयो त अघि नै, भर्खरै त्यतैबाट आएको त हो नि हामी। यताबाट राउन्ड गर्ने के मैले, यता सानमीको यताबाट कालो चस्मा लगाएर यता this side. ल ल रनिङ हान्नु एकछिन, रनिङ हान्नु रमाइलो हुन्छ। ल ल आउनु ल, हिँड्नु ल यो साइड हिँड्नु। माइली चाहिँ तल माथि गरेर हेर्दै हुनुहुन्छ हाम्रो माइली चाहिँ। ल साथीहरू यता होला नि। ए सानवी के चाहिँ चुरा लगाउनुहुन्छ। ल साथीहरू आज फेरि हामी लुबु पार्कमा आमा छोरो चाहिँ ऐच, किनकि चुरा लाउने अरे उहाँहरू साथीहरू।
मामु यता त गाडी किन्ने ठाउँ पो नेपालमा।
हजुर गाडी किन्ने हो त?
ल हिँड्नु उताबाट रनिङ गरेर गाडी। ल साथीहरू अर्को साइडबाट, ल अस्ति चाहिँ हामी अर्को साइडबाट आएको थियौँ लुबु पार्कमा, आज चाहिँ हामी पछाडिबाट आएको छौँ।
मलाई अर्को पुलिस कार मनपर्छ कि
पुलिस कार हजुरलाई घरमै लगिदिएको छु त ठुलो,
नचाहियो त्यो
नचाहियो? ल सबजना,
त्यो मन पर्दैन मलाई, ठुलो पुलिस कार मनपर्छ।
ए हस् हस्।
अनि त
ल दिदीले चुरा लगाउँदै हुनुहुन्छ, अर्को साइडबाट राउन्ड लगाएर जाने। ल हस् आउनु, यताबाट सट्टै जाने। ल अस्ति पनि हामी चाहिँ डुलेको आमा छोरा चाहिँ यता, ल पसलमा जाने हो नि त यता।
गाडी किन्ने
अस्ति पनि
यता पसलमा होइन, अर्को पसलमा जाने।
पापालाई नि भेट्नु छ, दिदीहरूलाई पनि। ल लुबु, ल कस्तो हरियाली भएछ अहिले त लुबु पार्क पनि साथीहरू। अस्ति पनि आएको थियौँ हामी आमा छोरा चाहिँ लुबु पार्क, लुबु भनेको चाहिँ सुनको थाली भनेर अस्ति पनि मेरो एउटा भिडियोमा मेन्सन गरिसकेको छु साथीहरू। आज चाहिँ फेरि हामी यहाँबाट राउन्ड हान्यौँ। अब चाहिँ हामी फटाफट लाएर बाबुले चाहिँ बस्न मान्नु भएको छैन, सो हामी चाहिँ फर्किने साथीहरू। ल हिँड्नु दिदीहरू त्यहाँ उ गरिराख्नु भएको छ, जाउँ ल। दिदीहरूको फ्यामिली नै सपिङको लागि आएको नि त हामी त, त्यही भएर ल घरि उता घरि यता। लिएर आउनुभयो? के के लिएर आउनुभयो?
माइलीले पनि चुरा किन्ने, माइली र सजनाले लाउने हो नि, किनिदिन्छु ल म।
होइन म त नलगाउने। ए ल म त अघि लाउनु भएछ भनेर नि।
गाडी किन्ने।
गाडी घरमै
ए नानीले त लाउनु भएछ। ल साथीहरू हाम्रो मामा भान्जी टोली चाहिँ पुरा नखानु न, उसमा सामान किन्न जानुभएको छ साथीहरू। हामी चाहिँ चौतारामा बिसाएको, ल हैरान भयो नि त, त्यही भएर। ठुलोको केले टोक्यो? लामखुट्टेले टोकेछ अघि नै हो। ल क्याप लगाउनु। ल साथीहरू हामी चाहिँ यहाँ बसिरहेछौँ, तल सामान लिन जानुभएको छ है। पिपलको रुखमुनि बसेको के एकछिन भयो भने अक्सिजन आउँछ भनेर साथीहरू। लाइट पनि छ हौ यहाँ त हाम्रो पुरै। हाम्रो चाहिँ यस्तो छ है साथीहरू, हाम्रो बस पार्क वरिपरि चाहिँ। सानबिक यता, माइली यताबाट आउनु, अघि पनि आएको नि हामी त।
के किन्ने ल? खै आउनुभएको हामीलाई नबोलाउने, एक्लै एक्लै आउने है।
अँ अनि हजुरहरू उता सामान लिनु जानुभएको त्यही भएर। ल माइली पनि बस्नु। ल साथीहरू आज त हामी फ्यामिली नै लुबु पार्कमा। ल अघि चाहिँ बाबु र म मात्रै आएको थियौँ, हतार हतार गरेर।
आए
हजुर अहिले त हामी सबै आएको छौँ, दिदीले अब ल्याइदिनुहुन्छ ल।
त्यहाँ दिदी हेर्नु त, दिदी कि बहिनी कति ज्ञानी हुनुभएको छ,
ल
यहाँ हेर्न त
ल साथीहरू लुबु पार्क पृष्ठभूमिमा अनि हामी छौँ फ्यामिली नै यतातिर।
कति ज्ञानी हुनुभएको छ।
ल साथीहरू जता भयो नि हामी चाहिँ हेरिरहेको छौँ कि अनि आयो यहाँ फ्रेस फ्रेस
तिमीहरूलाई त मन पर्दैन होला।
फेरि दुख्ने
डोनट सबैजनालाई।
मम्मी गाउँमा नि।
ल
गाउँमा गर्नु फेरि जाप्दैन गुडु गुडु बुहार बुहार
साथीहरू आज चाहिँ साह्रै रमाइलो भयो, किनकि हेर्नु न मेरो श्रीमानज्यू पनि हुनुहुन्छ आज, Hello guys पनि हुनुहुन्छ होइन, अनि यहाँ मेरो भान्जी नानी पनि हुनुहुन्छ।
Hello guys, hello.
आज त हामी फ्यामिली नै लुबु पार्कतिर के हुन्छ नि रमाउनुको लागि धेरै टाढा कहीँ जानु पर्दैन भने जस्तै हामी चाहिँ घरैभित्र त रमाउने मान्छे, लुबु पार्क आउँदाखेरि त झन् बब्बाल भइहाल्यो साथीहरू।
नमस्कार।
अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो माइली डन है, मुखैभरि लगाएर पुरै खाइराख्नु भएको छ, के रे यो क्रिम डोनट। अनि अर्को हुनुहुन्छ मेरो पुत्र, यता पुत्रले चाहिँ पुरै खाइराख्नु भएको छ यसरी हो। अनि यस्तो क्रिम डोनटहरू यस्तो बाहिरको कुराहरू खान त खासै राम्रो त होइन, र पनि बच्चाहरूले मन पराउँछन्। सो लौ न त भनेर यहाँ चाहिँ नजिकै तातो तातो डोनटहरू पाउँछ। सो अब त्यहीबाट ल्याएर चाहिँ ताजा ताजा, त्यसै पनि यो त ट्रान्स फ्याट हो होइन, राम्रो त होइन। बच्चाहरूले खान खोज्दाखेरि चाहिँ जहिले चाहिँ नाइ भन्न सकिने हुँदैन र खुवाउन अब खुवाइयो भनौँ न साथीहरू। अनि ल लुबु पार्क हतार हतार आएको अघि चाहिँ अब अहिले चाहिँ एकदम शीतल गरी आइयो। अरू पनि फ्यामिलीहरू आउनु भएको छ, रमाउनु भएको छ, जो हामी पनि रमाइरहेछौँ। धेरै चाहिँ केही छैन साथीहरू, यहाँको चाहिँ यति हो। र पनि चाहिँ यसो कहिलेकाहीँ यताउता हिँड्दाखेरि चाहिँ रिफ्रेस फिल हुन्छ। हामी चाहिँ फ्यामिली नै आएको साथीहरू, आज चाहिँ यो पुरै टाइम
वाउ,
सजना रञ्जना लिपि बारेमा के लेखेको छ यिनको?
मिलाएर आएको छौँ हामी चाहिँ
रञ्जना लिपि
साथीहरू।
के हो रञ्जना लिपि?
नेवारी टिचर हो।
यहाँ चाहिँ पुरा रञ्जना लिपि भनेको के हो भन्ने कुरा।
नेवारी लिपि र रञ्जना लिपि। नेपालको आफ्नै लिपि छ कि छैन?
ओ नो नो, म त आत्तिएको के साथीहरू, पुरै मेरो बाबुले यता पोखरी छ नि त, राम्रो छ हौ यो पोखरी त। पानी मात्रै फेरि सफा नगरेर होइन, नत्र त राम्रो छ क्या यो पोखरी चाहिँ। यसले चाहिँ यहाँको एडप्टेसन चाहिँ राम्रो अनि इन्भाइरोमेन्ट पिसफुल बनाउँछ नि त। अनि मेरो बाबुले चाहिँ डुनट खाइरहेको थियो, फालेछ कि के हो भनेर आत्तिएको त होइन रहेछ, फाल्नु भएको होइन अरे साथीहरू है। पार्क चाहिँ सानो छ तर हामी पनि रमाउँदैछौँ, अरू पनि रमाउँदै हुनुहुन्छ। हाम्रो साथीहरू चाहिँ घरमा के गर्ने प्लान पनि गर्दै हुनुहुन्छ र मामा र भान्जीले चाहिँ। अब हामी चाहिँ लाग्छौँ साथीहरू बिस्तारै घरतिर। ल साथीहरू, यहाँ चाहिँ रमाइलो छ है लुबु पार्क साथीहरू। सुनको थाली चाहिँ यहाँ पुरा छ बिचमा, पहिल्यै पनि भिडियो आइसकेकै छ मेरो। रमाइलो छ हौ यतातिर चाहिँ। यति भए पनि यहाँ समीको रुख छ, पानी परेर त्यसै पनि शीतल रमाइलो छ साथीहरू। घरहरू बिच भए पनि यहाँ चाहिँ रमाइलो छ। सबैजना साथीहरू यता नजिक लुबु एरिया हुनुभएको त आउनु पनि भएको होला। यस्तो छ साथीहरू है त। साथीहरू अनि यहाँ त माछा पनि रहेछ नि त, मैले त ख्यालै नगरेको है। लुबु पार्कमा चाहिँ यो पोखरीमा चाहिँ पुरै माछाहरू पनि रहेछ है साथीहरू। बिचरा त्यो माछा चाहिँ के भएर मरेर पनि उता नै पल्टेछ क्या। अरू चाहिँ यस्तो छ, माछाहरू रहेछ यहाँ चाहिँ साथीहरू है। ल माछाहरू पानी परेर पोखरी पनि भरिभरि छ अहिले चाहिँ। त्यो पोखरी चाहिँ पनि राम्रो लागेको क्या। ल मेरो नानीहरू चाहिँ आउँदै हुनुहुन्छ।
धेरै फोहोर भएर
ल
फोहोर भएछ कि दाजु, त्यही भएर माछा हेर्नु नि समी खाइदियो।
मरेछ बिचरा। फ्रेन्डहरू
मरेको
माछा फिस पनि रहेछ नि त यहाँ त, देख्नु भएको थियो हजुरले?
यो त फिस मरेको नि।
हो, आहा कति राम्रो चुरो लाउनु भएछ मेरो भान्जीले त। ओहो खै त अघि हजुरले लगाइराख्नु भएको चाहिँ हजुर। ल साथीहरू हामी चाहिँ अब चाहिँ फर्किने, ल माइली जाउँ,
अब कहाँ जाने?
फर्किने अब घर, ढिला भयो नि त अन्ततिर जानलाई। ल साथीहरू मेरो दुईजना नानीहरू चाहिँ पारीबाट जानुभयो, हामी चाहिँ सब यता वारिवारि आइरहेछौँ। ल साथीहरू, ल साथीहरू हामी चाहिँ फर्क्यौँ है, टर्निङतिर आइसकेका छौँ। साथीहरू मेरो भान्जीहरू चाहिँ अगाडि गइसक्नुभयो, बाउ छोरा चाहिँ हिँडिराख्नु भएको छ यसरी काँधेकुरीमा काँधेकुरीमा
गाइस हामीलाई देखाउनु चाहिँ हेलो गाइस।
लड्नुहुन्छ है, हिँड्नु ल। सान्वीलाई निन्द्रा लागेर फ्रेस फिल गरिरहेको छैन बाबुले चाहिँ। सो हामी चाहिँ यहाँ आइसक्यौँ साथीहरू। पानी पर्न लागेर साथीहरू कस्तो अँधेरो भएछ माथि माथि त, हामी फर्किँदासम्ममा त छोरो निदाइसक्यो, तपाईँहरूले तल ओह्रालिसक्नुभयो नि। फर्किँदैछौँ हामी चाहिँ साथीहरू।
ज्यानै फाल्यो त अनि निधाएर
अनि आमा बोक्छु ल एकछिन, निदाएर बाबु त यस्तो साथीहरू हिँड्न आएको डुल्न आएको, हामी त एकछिन खाना पचाउनलाई आएको नि हौ, डाइजेस्ट अलिअलि हिँडेर हेर्नु न।
सक्नु।
मोटोपन चाहिँ हाम्रो कम्पिटिसन छ नि त फेरि, को भन्दा को कम, त्यही भएर अलिअलि हिँडेको नि साथीहरू। साह्रो पऱ्यो नि नै खायौँ कोरम त्यहाँ
आसाब उनले 10 मिटर।
मेली मिलाउँछ आफू चाहिँ हुन्छ कि भएर त्यो कुर्सी।